मलाई नै फेसबुकमा यति धेरै रिक्वेस्टहरू आइरहेछ, ओहो म पनि आरिफको ड्याडी भएकोमा चाहिँ गर्व लागिरहेछ कि।
उसले लाइफमा धेरै स्ट्रगल गरेको छ, उसले भन्दैन ओपनली, तर उसको ब्याक स्टोरीमा चाहिँ मलाई नि ओहो आरिफको बहिनी भन्ने हुने होला। So I need to be careful होइन त।
ओके, हजुर
He was a big fan of wrestlings क्या, अनि नयाँ नयाँ त्यो मुभ्सहरू देख्यो भने ल आइज तँलाई चक स्ल्याम भन्दै हान्ने, त्यो कुटपिट सानोमा चाहिँ एकदमै।
हामी मुस्लिम भए पनि हामीलाई मेन कुरो सबभन्दा के छ भन्दाखेरि अल्लाहमाथि विश्वास छ।
हजुर हजुर।
एउटा भन्छ नि first impression is the last impression, फर्स्टमा यस्तो दामी दियो कि त्यो अहिलेसम्म।
22 सेकेन्ड, 22 सेकेन्डजना
कहिले सिक्यो यसले यसरी बोल्न भएको थियो क्या मलाई, हुन्छ नि उसले त्यो आफ्नो बेस्ट दिएको थियो क्या त्यो बेला पनि, त्यो देखिन्थ्यो नै क्या।
Sabasta Entertainment. Let's talk.
Okay, आज हामीसँग को हुनुहुन्छ भनेर टाइटल र हाइलाइट्सबाट पक्कै पनि थाहा पाइसक्नु भएको छ। The voice of Nepal season 2 का कन्टेस्टेन्ट आरिफ राउफ, जसको चाहिँ चर्चा अहिले एकदमै चुलिसकेको छ। देशमा मात्र नभएर विदेशमा पनि एकदमै चर्चा चुलिएको छ। हजुरहरूकै इच्छा चाहनाले गर्दा चाहिँ आज हामी आरिफजीको ड्याडी र बहिनीसँग कुरा गर्न लागेको छौँ। सो आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
Thank you so मच.
धन्यवाद,
के छ हालखबर अङ्कल?
सन्चै छ।
के छ हालखबर?
एकदमै राम्रो छ।
कस्तो भइरहेछ अब त फिनाले पनि आउनु लाग्छ होइन? आरिफको भोट कस्तो भइरहेछ? भोटको लागि कस्तो के के प्रिपेरेसन भइरहेछ, केही भनिदिनुहोस् न।
भोटको लागि त हामीले टेन्सनै लिनु परेको छैन। उसको फ्यानहरू नै यति धेरै छन्, इभन अब मलाई नै फेसबुकमा यति धेरै रिक्वेस्टहरू आइरहेछ, ओहो म पनि आरिफको ड्याडी भएकोमा चाहिँ गर्व लागिरहेछ कि।
ए हजुर, है
त्यही भएर मैले उसको भोटिङको त मलाई टेन्सनै छैन, उल्टै उनीहरूले कसरी भोट गर्ने के गर्ने हामीलाई सल्लाह दिइरहेछ।
मैले भर्खरै हिजो बेलुका होला सायद एउटा क्याम्पेन पनि हेरेको थिएँ, या भिडियो हेरेको थिएँ। त्यो कस्तो काम भइरहेछ त्यसको चाहिँ?
उसको साथीहरूले चाहिँ आयोजना गरेका थियो, अनि त्यसैमा अब त्यसमा जुन टी सर्टहरू जुन देखाएको छ नि त्यो पनि उनीहरूकै प्लान हो।
हजुर हजुर हजुर। ए
हामीले पनि यो पछिबाट थाहा पायौँ होइन, तर ठिकै छ, साथीहरूले गरिरहेछ, राम्रो भइरहेछ।
भनेपछि तपाईँहरू ढुक्क भएर बस्नु भएको छ, सबै काम चाहिँ आरिफजीको साथीहरूले एकदम मजाले गरिराख्नु भएको छ है?
टप फोरमा त गइसक्यो ऊ, स्योर हो है।
स्योर। हजुर।
यो सबै उसको फ्यानहरूको उसको साथीहरूको मायाले गर्दाखेरि हो।
बहिनी, कस्तो लागिरहेछ अब आरिफजी अब टप फोरमा जाने सम्भावना एकदमै धेरै छ होइन, कस्तो लागिरहेछ?
सो ढुकढुक म चाहिँ या I hope ऊ जाओस्, डिजर्भिङ छ। उसले लाइफमा धेरै स्ट्रगल गरेको छ, उसले भन्दैन ओपनली, तर उसको ब्याक स्टोरीमा चाहिँ there was this time जुन बेला चाहिँ हुन्छ नि एउटा रेस्टुरेन्टमा आरिफलाई गाउनु परेको थियो होइन, जाँदाखेरि it was kind of empty क्या, अनि ऊ एक्लै बजाइरहेको थियो, अनि it was only me and few of my friends, अनि हामी वु गरेर मात्र चिच्याइरहेको थियो होइन।
हजुर हजुर। ए Okay.
And now time has change, अहिले चाहिँ ऊ स्टेजमा गाउँछ and many people are cheering for him होइन। अनि उसलाई हेर्दाखेरि चाहिँ अब ऊ अगाडि मात्र जान्छ, योभन्दा नि ठुलो क्राउडमा गाउँछ, अलिक केही बन्छ जस्तो लाग्छ होइन। अनि चाहिँ उसको चाहिँ त्यो ग्राफ हुन्छ नि यसरी माथि नै गइरहोस् भन्ने कामना गर्छु।
ए कस्तो लागिरहेछ अब? पहिला त त्यति टोलको मान्छेहरूले पनि चिन्नुहुन्न थियो होला आरिफ आरिफ आरिफको मम्मी, आरिफको ड्याडी भनेर होइन, अहिले चाहिँ प्रायः चिन्नुहुन्छ मेबी होइन? कसरी सम्बोधन गर्नुहुन्छ उहाँहरूले, केही भनिदिनुहोस् न।
सो मेनली मलाई भन्दा नि ड्याडी र मम्मीलाई चिन्ने हो होइन, because dad mom is the star parents अहिले हुन्छ नि, the voice अफ नेपालमा गएको आरिफ रौफको पेरेन्ट्स भनेर होइन।
त्यो पनि अब आरिफको बहिनी। हजुर हजुर।
अनि म चाहिँ या बहिनी भनेर चिन्नुहुन्छ, बट म त्यो लाइमलाइटमा नआइराख्नेले होला, मेबी आफ्टर this हुन्छ नि मलाई नि ओहो आरिफको बहिनी भन्ने हुने होला। So I need to be careful होइन त।
ओके हजुर। अङ्कल कस्तो भइरहेछ अब टोलतिर कसरी सम्बोधन गर्नुहुन्छ?
अनि यही टोलतिर बाबुको पोस्टरहरू साथीहरूले ल्याएर चाहिँ गऱ्यो, हामीले पनि ठाउँ ठाउँमा राख्यौँ होइन।
हजुर हजुर।
राख्दाखेरि को हो यो भनेर भन्ने, अनि मेरो छोरा हो र, हामीले विचारै नगरेको।
ए हजुर।
अनि त्यसको कारण चाहिँ के रहेछ भने अब ऊ घर आयो, सरर बाइकमा आयो, हेलमेट लगाएको हुन्छ, मास्क लगाएको हुन्छ, देखिएन, माथि आयो, खानासाना खायो, सुत्यो, आफ्नै गीत बजाउने ऊ यताउतिमै लाग्यो। बिहानपल्ट उठ्यो, खानासाना खायो, मास्क लगायो, हेलमेट लगायो, अब बाइक लिएर खुर्र कुद्यो। अब टोलमा त कसैसँग अब भेटघाट यताउति हुने त उनी भएन। अनि त्यसले गर्दाखेरि अब अहिले चाहिँ यो टोलमै पनि पहिला त ए तपाईँको छोरा भनेर पोस्टर टाँस्दाखेरि भन्थ्यो, अब जोसँग भनौँ न भेटघाट कुराकानी त्यति हुँदैन नि, अब अहिले टोलमा यसो हेर्दाखेरि ए तपाईँ आरिफको ड्याडी होइन भनेर चाहिँ भन्छन् के। अनि जस खुसी लाग्छ, आनन्द लाग्छ।
आनन्द लाग्छ है। जस्तो अब टफ हुने लाग्छ योपालि त 4जना एलिमिनेट हुनेछ होइन टप 8बाट। कतिको सम्भावना चाहिँ देख्नु भएको छ? अब जे पनि हुनसक्छ नि त, भोटिङ त अब दर्शकहरूले गर्ने हो, जे पनि हुनसक्छ। तपाईँ चाहिँ टप 4मा चाहिँ कसलाई देख्नुहुन्छ?
मैले त्यसरी देख्छु भनेर I'll not take names होइन। I hope Arif अगाडि जान्छ भनेर चाहिँ we pray it from our heart.
आरिफजीदेखि बाहेक चाहिँ अरू 3जनाको नाम लिनुपर्दा
नाम नलिउँ।
आरिफजीको चाहिँ लिने है।
यस।
हजुरलाई चाहिँ कस्तो लाग्छ?
मलाई पनि त्यही हो। अब आरिफको अब 99.9% भनौँ, 1% चाहिँ गडमाथि छोडिदिउँ होइन, किन गडको पनि धेरै ठुलो ऊ हुन्छ।
हजुर,
ऊ टप फोरमा आउँछ।
टप 4मा आउनुहुन्छ है, त्यहाँदेखि 3जनाको चाहिँ नाम नलिने।
आउँछ होइन। तिनजनामा यसो छ मोटामोटी अब टप 8मा फलानु डिजर्भिङ छैन यो छ भनेर चाहिँ भन्नुभन्दा सबै डिजर्भिङ छ, सबै विनर हो।
हजुर
अहिले मैले हेर्दाखेरि टप 12 नै विनरै भन्छु म त होइन।
हजुर,
तैपनि अब यो टप 8मा आइसकेपछि टप 4मा जानको लागि अब जसको भोट जसको भाग्य ऊ अवश्य जान्छ,
उसको भाग्य चम्किन्छ, जसले धेरै भोट पाउँछ उसको भाग्य चम्किन्छ होइन त।
भाग्य चम्किन्छ।
जस्तो आरिफजी त सिजन 1मा पनि जानुभएको थियो, तर ब्लाइन्ड अडिसनबाटै आउट हुनुभएको थियो होइन। त्यति बेला चाहिँ कस्तो थियो आरिफजीको रियाक्सन? अब म सिजन 2मा जाँदिनँ, अब म सिङ्गिङै गर्दिनँ जस्तो भएको थियो कि, किनभने पहिलोचोटि नै असफलता हात परेको थियो होइन। हजुरलाई सोध्छु म पहिला।
होइन, यसमा मैले फिल गरेको त्यतिखेर उसले त्यसलाई च्यालेन्जको रूपमा लियो कि पक्कै मेरोमा केही प्र्याक्टिस नपुगे हो कि, कमी कमजोरी छ कि भनेर उसले झन् त्यसमा मिहिनेत गरेर नि आज यो दिन राम्रो राम्रो दिन देख्नु परेको छ भनौँ न।
हजुर हजुर, कमी कमजोरी थियो होला। हजुर, केही सेयर गर्नुभएको थियो तपाईँलाई सिजन 1मा जाँदाको मेमोरीहरू?
सो त्यतिखेर म यहाँ चाहिँ थिएन होइन। अनि he was very excited, उसको एक्सपिरियन्स राम्रो थियो। त्यसपछि पनि सकिसकेपछि पनि सबै कोचेसहरूले पछिबाट उहाँलाई हुन्छ नि Arif is a very nice singer भनेर पनि सम्बोधन गर्नुभएको थियो। प्रमोद दाईले पनि हुन्छ नि फिनालेमै पनि भन्नुभएको थियो होइन, रियली लाइक आरिफ भनेर। सो त्यसको लागि चाहिँ he was encouraged हुन्छ नि। यस्तो कुराले चाहिँ I think encouragement नै दिन्छ मान्छेलाई, म बेटर गर्दै जान्छु। उसले भन्ने कुरा चाहिँ के भन्दाखेरि I really like it when people loves it when I sing भनेर भन्छ क्या। सो that's his biggest हुन्छ नि ब्लिस मोमेन्ट होइन। अनि त्यो मोमेन्टको लागि चाहिँ he kips working hard अनि त्यसरी नै अगाडि गइरहेछ।
त्यो असफलता नै सफलताको सिँढी मानिन्छ प्रायः होइन। आरिफजीले पनि त्यसलाई नै अँगाल्दै अहिले टप 8सम्म अब टप 4मा जाने एकदमै धेरै चान्सेस छ होइन। असफलताले गर्दा नि उहाँलाई धेरै नै इन्करेज मिलेको थियो, मान्नुहुन्छ हजुर?
एकदम सही हो।
एकदम सही हो है, तपाईँ मान्नुहुन्छ?
या सही हो।
ओके, अब आरिफजीको बारे चर्चा गर्न हामी यहाँ आएको छौँ होइन। कस्तो हुनुहुन्थ्यो बाल्यकालमा? केही हदसम्म त आन्टीले पहिलो इन्टरभ्यूमा भनिसक्नु भएको छ। अब मम्मीले भन्नु र ड्याडीले भन्नु त छुट्टा छुट्टै हुन्छ नि त, प्रायः ड्याडीसँग एट्याच हुँदैन होइन बच्चाहरू होइन। तपाईँसँग चाहिँ कस्तो हुनुहुन्थ्यो?
होइन, मसँग मेरो दुइटै बच्चाहरू एट्याच छन्।
हजुर,
कतै कुनै किसिमको केही लाग्यो भनेदेखि मसँग नै सेयर गर्छ, नगर्ने होइन।
ए हजुर
हामी चारजनाको उसमा चाहिँ कसैले कसैदेखि ऊ छैन भनौँ न, सबैको सबैसँग एट्याचमेन्ट छ होइन। ऊ सानो हुँदाखेरि चाहिँ मोटो थियो क्या धेरै, अब चञ्चले पनि त्यस्तै। एकचोटि त्यस्तै 3 महिना कि 4 महिनाको थियो, अनि प्रसुति गृहमा त्यो खोप लगाउनु छ नि, उसको मम्मीले लिएर गएको थियो।
हजुर, ए हजुर,
अनि त्यहाँको डक्टर साहबले अस्ति न कम्पिटिसन भएको थियो बच्चाहरूको, किन नल्याएको, योभन्दा लुरे बच्चाले चाहिँ प्राइज लिएर गयो, यो बाबुले ल्याउनु पर्दैन भन्ने किसिमको पनि
He is very healthy के।
अँ मोटे,
मोटे हेल्दी खिस्सा खिस्सा हाँसिराख्ने के। अनि त्यो डक्टरहरूले त्यो भन्नुभएको थियो। त्यही हो बच्चामा त्यसको।
त्यो हँसाइ चाहिँ अहिले पनि एकदमै बरकरार छ भनौँ न होइन। जहाँ पनि निचेको हाँसिदिने गर्नुहुन्छ उहाँ लाइभ आउँदा पनि होइन, साथीहरूसँग लाइभमा आउँदा पनि। तपाईँसँग चाहिँ कस्तो हुन्थ्यो आरिफजी?
सो हामी just 22 months difference, we are very close. Like ड्याडीले भने जस्तो, या is elder than me है, तर मैले मोस्टली तिम्रो भाइ हो भन्ने सुन्छु होइन, बट is my दाई है।
ए 22 महिना मात्रै हो? त्यही त।
अनि हामी चारजना चाहिँ लाइक ड्याड सेड एकदमै क्लोज, अनि we are perfectly distorted happy family भन्छु क्या म at times, because we are there ups and downs, we have so many things to say, तर at the end of the day हामी चारैजना एकअर्कासँग एकदमै क्लोज छौँ।
हजुर हजुर,
अनि हाम्रो ह्याप्पी मोमेन्ट भनेको चाहिँ डिनर टाइम हुन्छ क्या mostly, because we four sit down अनि दिनभरि के भयो यताउता त्यो अल डिस्कसन्स हुन्छ क्या।
ए वाह।
So we all are close to each other.
कस्तो रमाइलो के। ओके, झगडा चाहिँ कतिको पर्छ तपाईँको आरिफजीसँग? किनभने अब त्यति धेरै एज डिफ्रेन्ट त छैन होइन?
सानोमा चाहिँ एकदमै हो, because you know that हामी सानो छँदाखेरि 90s kid, हाम्रो त त्यो के अरे रेस्लिङहरू एकदम फेमस हुन्थ्यो नि त।
कस्तो कस्तो न्युमा? हजुर हो,
So he was a big fan of wrestlings क्या। अनि नयाँ नयाँ त्यो मुभ्सहरू देख्यो भने ल आइज तँलाई चक स्ल्याम भन्दै हान्ने, त्यो कुटपिट सानोमा चाहिँ एकदमै हुन्थ्यो। So while we grow up, we understood हुन्छ नि, त्यसरी चल्नुहुन्न भनेर।
ठुलो भइसकेपछि त्यस्तो कुनै मोमेन्टहरू छ कि छैन जसले गर्दा चाहिँ अब थोरै झगडा थोरै रमाइलो टाइपको हुन्छ नि, अब झगडै भनिदिउँ न, मनमुटाव नै भनिदिउँ न, दिदी दाजु बहिनीको होइन?
त्यस्तो झगडा भनेर चाहिँ याद छैन, but there was this time, मेरो चाहिँ एकजना पहिल्यै यो इन्डियन आइडलमा प्रशान्त तामाङ हुनुहुन्थ्यो नि, त्यतिखेर चल्दाखेरि चाहिँ म एकदमै we use to follow क्या प्रशान्त तामाङ हुँदा पनि इन्डियन आइडल।
हजुर,
अनि त्यो बेलामा चाहिँ had this favourite singer among the group, अनि त्यो सिङ्गर चाहिँ नेपालमा आएर कन्सर्ट दिन आउनुभएको थियो and I really wanted to go. अनि त्यसपछि ड्याडी मम्मीले चाहिँ होइन नजाऊ, किनभने हाम्रो रमजान चलिरहेको थियो, व्रत बसिरहेको थियो होइन, अनि नजाऊ भन्नुभएको थियो, व्रतमा सक्दैन भनेर भन्नुभएको थियो। मैले त व्रत तोडेँ, अनि म चाहिँ I so wanted to go, दाइ चाहिँ व्रत बसिरहेको थियो। We went, पछाडितिर उभिरहेको थियो, देखेन भनेर he put his helmet down, I stood up on the helmet, अनि he was literally म खस्दैन भनेर पक्रा पक्रेको थियो क्या throughout, and he was hungry and घाम लागेको थियो क्या। So he's that kind of a brother भनौँ न, हुन्छ नि, त्यो मनमा बिजाउने खालकै छैन होइन।
के रहेन रहेछ, मैले बित्थामा यो क्वेसन गर्नु न मेरो भुल रहेछ एकदमै। अब हेलमेटमा चढाएर समाएर पक्रा पक्रै, त्यही पनि व्रतको बेला तपाईँले त व्रत तोडिसक्नु भएको थियो, उहाँले तोड्नु भएको थिएनन्। ओहो कति स्विट है अङ्कल, कतिको माया लाग्छ दुवैजनाको?
दुवैजनाको होइन, तिनैजनाको माया लाग्छ।
मैले आन्टीलाई बिर्सिरहेको, एकदमै माया लाग्छ है। अब आरिफजीको एकदमै राम्रो पनि भइरहेछ होइन, अब पक्कै पनि टप फोरमा पुगेर विनर पनि हुनुहुन्छ, प्रार्थना गरौँ होइन।
एकदमै माया लाग्छ। इन्शाअल्लाह।
हजुर, कतिको भेट भइरहेछ आरिफजीसँग? अब क्लोज क्याम्पमा हुनुहुन्छ, प्रायः भेट त हुँदैन होला सायद होइन?
होइन, भेट त्यति हुँदैन। अस्ति न त्यो नानीको बर्थडे सेलिब्रेट गर्न चाहिँ हामी त्यहाँबाट पर्मिसन लिएर चाहिँ होटलमा गएका थियौँ।
ए हजुर,
अस्ति birthday celebrate, अनि त्यहीँ हामी सँगै खानासाना खाएर अनि आएका थियौँ।
We had dinner together अनि
त्यही दिन मात्रै भेट भएको, अब त एकैचोटि फिनालेमा जाँदा होला है, कतिको एक्साइटेड हुन्छ?
हजुर, भेरी एक्साइटेड, लुकिङ फरवर्ड. हजुर
त्यही पनि योपालि त नेपालमै हुने कुरा छ होइन, त्यही भएर पनि एकदमै धेरै एक्साइटेड पनि हुन्छ होला प्रायः सबैजना।
हजुर।
हामी पनि एक्साइटेड नै छौँ, प्रायः हामी पनि जान्छौँ नै होला सायद होइन। अब जस्तो अब तपाईँहरू मुस्लिम कम्युनिटीमा पर्नुहुन्छ, यो कम्युनिटीमा चाहिँ प्रायः सिङ्गिङ अब डान्सिङलाई चाहिँ प्रायः राम्रो मान्दैन नि त होइन, कि रङ बोलेँ मैले?
होइन, त्यो चाहिँ हो, तर के भन्दाखेरि हामी मुस्लिम भए पनि हामीलाई मेन कुरो सबभन्दा के छ भन्दाखेरि अल्लाहमाथि विश्वास छ होइन।
हजुर हजुर हजुर
अल्लाहको उसमा अरूलाई चाहिँ साझा गर्नु हुँदैन, सबभन्दा मूल मन्त्र त्यही हो।
हजुर
त्यो मान्छेलाई बक्सिस हुँदैन भनेर छ हो। हामी अल्लाह मान्छौँ, अल्लाहमाथि विश्वास छ र यो दुनियाँमा अल्लाहले पठाइसकेपछि हामी अहिले कस्तो भन्दाखेरि आफूलाई मनमा लागेको छ, आखिरी कुनै त्यो नराम्रो भावनाले गरेको होइन, नराम्रो गीत गाएको होइन, भजन कीर्तन गरेको होइन, होइन, एउटा इन्टरटेनमेन्टको हिसाबले चाहिँ हाम्रो छोरोले उ गरेको छ होइन।
हजुर।
यसमा म त नराम्रो देख्दिनँ।
सो कतिको पहिला पहिला अब कतिको कुराहरू काट्ने, अब छोरा यस्तो भयो, छोराले गीत गाउनु हुँदैन, अब बिजनेस सम्हाल्नुपर्छ, घरको बिजनेस सम्हाल्नुपर्छ टाइपको कुराहरू आयो क्या होइन?
होइन, यो उसको बिजनेस चलिराखेकै थियो अहिले भनौँ न।
हजुर
एक्कासी यतातिर जाँदाखेरि अब सबैतिरबाट ए यस्तोमा हो, नगएदेखि हुन्थ्यो भन्ने किसिमको चाहिँ भयो होइन।
हजुर
छोरालाई मन लाग्यो गरिरहेको छ, केही छैन भनेर भनेपछि केही त्यस्तो रियाक्सन फेरि केही आएन, साइलेन्ट भए।
हजुर हजुर हजुर। बहिनीको चाहिँ के हबी चाहिँ के के हो? अब हेर्दा त खत्रै जस्तो लाग्छ होइन, बोल्नु पनि एकदम ट्यालेन्टेड होइन। तपाईँको हबी चाहिँ, तपाईँ चाहिँ के गरिराख्नु भएको छ?
म चाहिँ अहिले I work as a HR consultant. मेरो आफ्नै कम्पनी छ, ट्यालेन्ट कनेक्ट्स प्राइभेट लिमिटेड भन्ने।
ए हजुर, ए हजुर हजुर,
हामीले चाहिँ एचआर कन्सल्टिङ अनि IT र म्यानेजमेन्टमा चाहिँ रिक्रुटमेन्टहरूको काम गर्छौँ, तर मिडल एन्ड सिनियर लेभलमा।
ए ओके। सो अब अफिसतिर चाहिँ कतिको चर्चा हुन्छ आरिफजीको?
एकदमै they love him होइन।
के भन्नुहुन्छ मलाई सुन्नु।
सो के के भन्नुहुन्छ भन्दाखेरि they love him, ओहो दाइको त यस्तो भएछ, उसको रिलिज हुने बित्तिकै they come, ए दाइको त यस्तो भएछ है भनेर, लाइक they are updated. अनि त्यसपछि आइराख्नुहुन्छ, सपोर्ट गरिराख्नुहुन्छ, ल भोट गर्नु पऱ्यो, ल के गर्नुपर्छ शर्मिन भन, हामी जान्छौँ, पोस्टर ल्याऊ टालिदिन्छौँ हुन्छ नि, कसरी भोट गर्ने हो, ल भोट गरौँ, ल मैले फलानालाई भोट गर्न लाएँ हुन्छ नि, all this kind of talks.
त्यो त अब अफिसको स्टाफहरूले भन्नुभएको थियो होइन, अब तपाईँको साथीहरूले चाहिँ भोट कतिको गर्नुहुन्छ र तपाईँले चाहिँ कतिको अपिल गरिराख्नु भएको छ साथीहरूलाई, ए मेरो दाइलाई भोट गर, अब टप फोरमा पुर्याउनुपर्छ, विनर बनाउनुपर्छ भनेर कतिको भन्नुहुन्छ साथीहरूलाई चाहिँ?
सो त्यस्तो कुरा त डेफिनेटली भइहाल्छ होइन। भोट गर, because I want to see my brother in top four होइन। म कुरा गरेर हुन्छु साथीहरूसँग पनि कुरा गरेर हुन्छु। इनफ्याक्ट मैले विदेशमा साथीहरूसँग कुरा गर्दाखेरि उनीहरूले गएर कसैलाई भन्यो भने पनि उहाँहरूले आफै चाहिँ हुन्छ नि, ए Arif I know is my favourite भनेर that kind of a reaction that they get क्या। दाइ त अलरेडी फेमस हुनुहुन्छ है, हामीले त भन्नै पर्दैन भन्ने टाइपको कुरा गरिरहेको हुन्छ क्या। अनि त्यसपछि होइन त्यही पनि भन्, तँहरू पनि गर भनेर म भनिरहेको हुन्छु। अनि like they are also really happy हुन्छ नि, हाम्रै दाइ हो भनेर they own up to it होइन, अनि which is really nice. अनि यस डेफिनेटली।
प्राउड मोमेन्ट है त्यति बेला चाहिँ। हजुरको अफिसमा चाहिँ कस्तो अब स्टाफहरूले कतिको भोट गरिराख्नु भएको छ र तपाईँले चाहिँ कतिको भोट गर है मेरो छोरालाई अब टप फोरमा पुर्याउनुपर्छ, विनर बनाउनुपर्छ भनेर कतिको अपिल गर्नुहुन्छ?
अब हेर्नु, मेरो अफिसमा कस्तो छ भन्दाखेरि 23-24 जना हामी स्टाफहरू छौँ।
हजुर
मैले भन्नै पर्दैन, फर्स्ट डेदेखि नै उनीहरू नै उभेर सर हजुरको छोरा यसमा आयो होइन, ल अब भोट गर्नुपर्छ, यो यो त्यो, उनीहरूले प्लानिङ गर्छ एउटा कुरा। अर्को म मार्केटमा पनि मेरो रिलेसन राम्रै छ, म सेल्स पनि हेर्छु।
हजुर हजुर
त्यसो भएको हुनाले हाम्रो क्लाइन्टहरू कस्टमरहरू जो हुनुहुन्छ नि, भनौँ न सबभन्दा बढी हार्डवेयरकै छ।
हजुर,
हार्डवेयरको सबहरूले भनौँ न त्यहाँ काम गर्ने समेत स्टाफहरूले समेत सबैले चिनिराखेको हुनाले उल्टै फोन गर्छ, हामीले उ गऱ्यौँ, भोट गऱ्यौँ। कतिपयले त त्यो स्क्रिनसट लिएर भोट गरेको त्यो धरी समेत पठाइदिन्छ।
भोट गरेको हजुर।
त्यसो भएको हुनाले अहिले त्यति धेरै मिहिनेत चाहिँ गर्नु परेको छैन। आफूले पहिलादेखिको जुन आफ्नो एउटा सबैसँग लगाव, सबैसँग चिनाजानी, सबैसँगको राम्रो व्यवहारले गर्दाखेरि सबैजनाले साथ दिइराख्नु भएको छ,
तर यो भन्दै गर्दाखेरि मलाई चाहिँ के लाग्यो भने अब उहाँहरूको साथ त छँदैछ, आफ्नो तर्फबाट पनि केही गरौँ कि, किनभने यो त एकदम टफ कम्पिटिसन हो नि त। जति सक्दो भोट चाहिँ पुर्याउनुपर्छ भन्ने सबैको धारणा छ, एभ्री प्यारेन्ट्सको छ नि त, सबैजनाको, उहाँहरूले पनि गरिराख्नु भयो होला। कतै कुनै किसिमको कमजोरीले गर्दा पनि फालिन सक्नुहुन्छ, एलिमिनेट हुन सक्नुहुन्छ, त्यो चाहिँ सोच्नु भएको छ कि छैन तपाईँहरूले?
सोचेछौँ। र त्यसको लागि as a parents, as a भनौँ न फ्यामिली, हामीले जे गर्नुपर्छ गरिरहेछौँ, त्यही भएर ढुक्क छौँ।
त्यही भएर ढुक्क हुनुहुन्छ, टप फोरमा त स्योरै हो भनेर होइन। अब म्युजिकको ब्याकग्राउन्ड पनि छैन उहाँको, आरिफजीको होइन कि तपाईँ गाउनुहुन्छ हुन्थ्यो कि?
होइन, एक त म गड गिफ्टेड नै भन्छु।
हजुर,
उसको जुन भोकल ऊ छ, स्वर छ, जुन किसिमको उसले गाउँछ, जुन किसिमको उसको आवाज छ, र केही केही मेरो बुवाको उसबाट चाहिँ उसलाई आए जस्तो छ कि।
ए हजुर हजुर।
अब हाम्रो बुवाले पहिला भनौँ न, अब हामीहरूकोमा त गीत त हुँदैन, तर सेरो सायरीहरू हुन्छ नि, त्यस्तो किसिमको ऊहरू होइन, बुवाको जुन आवाज थियो, जस्तो किसिमको टोन मतलब थियो, आरिफमा त्यही दिन आएको हो कि जस्तो लाग्यो मलाई।
सेरो सायरी भन्दाखेरि अब तपाईँलाई चाहिँ सिकाउनु भएको भएन त हजुरको ड्याडीले होइन, एउटा सानो सायरी हामी सुन्न सक्छौँ।
होइन सरी, म किन भन्दाखेरि म बुवासँग बच्चैदेखि त्यति चाहिँ ऊ थिएन, म हजुरबासँग बढी हुन्थेँ। अनि फेरि अब सुरुमा आफ्नो धार्मिक अलिअलि भनौँ न शिक्षा लिइसकेपछि स्कुलतिर गइयो र प्रायः होस्टेलमै बसियो कि, त्यसले गर्दाखेरि बुवासँग त्यति केही त्यस्तोहरू सिक्न पाइएन।
ओके, धेरै नै पर्फर्मेन्स गरिसक्नु भएको छ भोइसमा होइन। तपाईँलाई आरिफजीको सबभन्दा मनपर्ने, एकदमै बढी मन परेको पर्फर्मेन्स चाहिँ कुन थियो? कुन चाहिँ गीत गाउँदा चाहिँ तपाईँलाई ओहो भएको थियो?
उडायो हावाले,
उडायो हावाले ब्लाइन्डकै है,
ब्ल्याङ्क एउटा भन्छ नि first impression the last impression. फर्स्टमा यस्तो दामी दियो कि त्यो अहिलेसम्म
22 सेकेन्डमा दुईजना जज टर्न गर्नुभएको थियो है, एकदमै प्राउड मोमेन्ट थियो त्यति बेला पनि।
एकदमै।
हजुरलाई चाहिँ कुन थियो फेभरेट, उडायो हावाले या अरू नै थियो?
सो त्यसो त एभ्रीबडी लाइक्स उडायो हावाले होइन, मलाई नि उडायो हावाले मन पऱ्यो, बट मलाई चाहिँ अति मन परेको छ आरिफले त्यो नाचिदेऊ मैच्याङ भनेर गर्दा, because उसले एक्सेन्ट पनि ल्यायो होइन, he had that त्यो जुन चाहिन्छ नि त्यो गानाको लागि त्यो थियो के हुन्छ नि, उसको आवाजबाटै सुनेको थिएँ म त कहिले सिक्यो यसले यसरी बोल्न भएको थियो क्या मलाई हुन्छ नि, उसले त्यो आफ्नो बेस्ट दिएको थियो क्या त्यो बेला पनि, त्यो देखिन्थ्यो नै क्या।
कम्बिनेसन पनि अब दुईजनाको
His accent was amazing अनि त्यो भोइस त्यसमा ठ्याक्क कस्तो म्याच गरेको थियो। मैले त्यो भर्जन चाहिँ अरूमा सुनेको छैन, आरिफको भोइसमा चाहिँ मलाई अति मन पर्यो।
फेरि मैचाङ पनि अब याङ्कीसँग होइन कस्तो बबाल देखिरहेको थियो, कम्बिनेसन हजुर एकदमै राम्रो थियो होइन।
दुईजनाको कम्बो राम्रो देखाएको थियो। हजुर,
अब हामी अब लास्टमै छौँ, प्रोग्रामको लास्टमै छौँ, हामीले धेरै कुरा गरिसक्यौँ होइन। के भन्नुहुन्छ लास्टमा आरिफजीको लागि मेसेज छ कि छैन?
अल the best भन्न चाहन्छु।
त्यति
अल्लाहले उसलाई टप 4 मात्रै होइन नम्बर 1 नै बनाओस्। हुन त ऊ अहिले नै नम्बर 1 भन्दा कम छैन। Thank you, all the best भन्न चाहन्छु।
म चाहिँ हजुरलाई चाहिँ एउटा गीत गाउन लाउनेवाला छु, सानो टुक्रा होइन, अनि चाहिँ आरिफजीको लागि मेसेज छोडिदिनु सक्नुहुन्छ।
सिङ्गर चाहिँ हाम्रो घरमा आरिफ हो, मम्मी अलिअलि हो होइन, ड्याडी अलिकति हो, म चाहिँ बाथरुम सिङ्गरै हो।
होइन थोरै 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 थोरै
कुन गाना त? ओके ल भन्नु, कुन गाना गाउँ ल?
नाच्देऊ मैचाङ गाउँदा नि हुन्छ, उडायो हाले गाउँदा नि
नाचिदेऊ मैच्याङ तिमी डाम्फुको तालैमा, माया तिमीलाई देऊ मलाई, बिहे गर्छु आउने कालैमा।
सालैमा,
सालैमा, सरी,
किनभने तपाईँ सिङ्गर होइन होइन।
हजुर, म सिङ्गर होइन, सिङ्गर दाइ हो, त्यो उसैको डिपार्टमेन्टमा राम्रो छ।
ओके, अब आरिफजीको लागि केही मेसेज?
आरिफको लागि you been doing great, लाइफमा उतार चढाव सबै भइरहेछ, but you have been taking it as a winner होइन। उसको त्यो पोजै एकदम हिरोइक हुन्छ एभ्री टाइम होइन, इन्सपायर गर्छ हामीलाई लाइफमा जे भए पनि। I wish that हुन्छ नि he keeps climbing the ladder, time टाइममा ब्रेक लिए हुन्छ, बट किप गोइङ फरवर्ड होइन। We would love to see you grow every time अनि किप इन्सपायरिङ अस, त्यति हो।
ओके, आरिफजीले पक्कै पनि विनरको ताज जितेर आउनुहुन्छ, यो सबै कामना गरौँ हामी सबैले होइन। टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
धन्यवाद।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.